भलादमी। विकासको सिद्धान्त अनुसार कुनै जाति ओह्रालो लागिरहेछन्, कोही उकालो लागिरहेछन्। कसैलाई खिनु छ, कसैलाई फुल्नु र फैलनु छ। व्यासजीको सिंह आजकलको भारतवर्षमा गर्जन गर्दैन, बाघको हुकुम चलिरहेछ। त्यस्तै भाषाको देशमा लवजको दशा हुन्छ। कोही कोही शब्दहरू दुब्ला पातला भएका छन्, तिनीहरूको प्राचीन महत्त्व उडेको छ। ज्यादा पुरानो टकमा खिया लाग्दछ। पण्डित र गुरु भन्ने लवजमा केही फिक्कापन चढ्न लागेको छ। त्यस्तै भलादमी भन्ने शब्दमा पनि अर्थको यति अपभ्रंश भएको छ कि भलादमीपनले भडक र पोसाकसँग नाता जोडिसक्यो। भलादमीपन हृदयबाट बाहिर निस्केर शरीर उप विज्ञापन छाप्न लाग्यो। खाँडी र कोराले अब भलादमी बन्न सक्दैनन्। घरबुने भलादमीलाई पनि यस युगले बागमतीमा सलाइसक्यो। चरित्रका भलादमी अतीतका अँधेरा कोठरीमा छन्। रङ्ग र रेशमका भलादमी काठमाडौँका गल्लीमा खुसबु उडाइरहेछन्। जमाना रङ्ग बदलन्छ। नोटको भाउ बढेको भए तापनि आजकल भलादमीपन सस्तो मोलमा पाइन्छ। भलादमीपनलाई सूचीकार र मारवाडीले बिक्री गरिरहेछन्। तिमी भलादमी बन्न चाहन्छौ भने सिधा सादा मानिसको कोरापनलाई दर्जी कहाँ गएर काटछाँट गरी माग। 2-4 रुपियाँ बढाइदेऊ, अब तिमी कुदिएको पानीदार हिरा बन्दछौ। छाँट मिलेको कोट पहिरेर एक छरितो छडी घुमाएर सडकमा टल्कने जुत्ताको चुरुम चुरुम आवाजमा फुर्तिलो कदम बढाऊ, तब गल्लीको कुकुरले पनि तिमीलाई चिन्दछ। तिम्रो भलादमीपन स्वीकार गरेर तिमी उप भुक्न आउँदैन। चोरीको शङ्काले सम्बोधन गर्नु भलादमीको अपमान हो भन्ने उसले पनि जानेको छ। सफलता जस्तो हौसला दिने केही छैन। तिमी झन फुर्तिलो कदम बढाउँछौ। समाजमा तिम्रो भलादमीपनलाई हजुरले गजुर लगाउँछ। जति काँट छाटिएको हुन्छ उति फुर्ती लम्बिएको हुन्छ। त्यसमा चस्मा चढायो भने त बिचरो दुनियाँ तिम्रो नजरको के सामना गरोस्। विद्याको सर्टिफिकेट कोठाको बाकसमा हुन्छ। भलादमीको प्रमाणपत्र सधैँ उसका शरीर उप विज्ञापन जाहेरी गर्दछ। पोसाक मात्र पहिला पास हो, त्यसमा पनि रेशमी रुमालको फुलदार फर्काई र टोपीको कर्काईले पहिलो श्रेणीमा उत्तीर्ण भएको जनाउँछ। कपालको छाँट र जुगाको कटाईले दोस्रो परीक्षाको परिचय दिन्छ। फेरि आँखीभौको मसिनो डोरोले, ओठ र गालाको फिक्का हलुका लालीको सुस्त चढाइले उत्तम श्रेणी जनाउँछ। सबको शिखर एउटा सौन्दर्यवर्धक कोठी र अत्तरको हरहराउँदो खुसबुले सडकमा हिँड्नेहरूको नाक र नजरमा आक्रमण गरेको हुनुपर्दछ। यसमा पनि विशिष्टता हिँडाइको कला, लचकाई, हाउभाउ, हास्य र बोलीमा निर्भर रहन्छ। उच्च दर्जामा पुगेपछि विशेष गुणहरू सबैसँग हुन्छन्। त्यस्तै कोही भलादमीहरू नआएको भकभके भेट्दछन्। गुलाबको जस्तो भलादमीको पनि ढङ्गको रङ्ग रहनु पर्दछ। साधारण जनताबाट भेद जनाउनलाई भलादमीको हाड नभएको जिब्रो बोलचालमा वैज्ञानिक तवरले लटपटिन्छ। यस्तो भकभकाउनु पनि एउटा शोभा बढाउने अलङ्कार हो। कोही भलादमीहरू चेहराको अनौठा ढङ्ग निकाल्दछन्। कसैको रेशमी रुमाल झिकेर रुघा नलागेको नाक पुछिरहने बानी हुन्छ। यो पनि रवाफको एक कायदा हो। दुनियाँको नजरलाई लोभ्याउने रेशमी झलक हो। कोही भलादमीले ग्रामोफोनबाट हाँसो उतारेका हुन्छन्। सभ्य पाश्चात्य हाँसोको अप्राकृतिक रूप धारण गरेका हुन्छन्। कसैको हाँसो कलकत्ताको सडकबाट ल्याएको हुन्छ। ओठ लम्ब्याएर सुनले बाँधिएको एउटा दाँतले निकालेको मिठो मुस्कान सडकको शिष्टाचार बन्दछ। कोही भलादमीहरूले असाधारण नम्रता लिएका हुन्छन्। विनयको बोझाले भोटेनीको कानमा चक्कीले जस्तै यिनीहरूलाई शोभा दिन्छ। कोही बोलक्कड हुन्छन्। बकबकोपाध्यायको सर्टिफिकेट विश्वविद्यालयले कुनै दिन निकाल्नेछ। कोही बडा गफी हुन्छन्। कलकत्ता र बम्बई उनीहरूका हावाखोरी थिए। कसैलाई आफ्ना कुरा माथि पार्ने प्रभुत्व रुच्दछ। तर कोही हुन्छन् बडा बुझक्कड। सुकरातको गम्भीर भाव, रविन्द्र बाबुको चेहराको उडान उनकै आकृतिमा बसेको हुन्छ। बहुत कम बोल्दछन्। दुनियाँले उनीहरूलाई तौलनै सक्दैन। आकर्षण शक्तिको सिद्धान्त भलादमी उप घट्दछ। भलादमीको नजिकमा एउटा नदेखिने चुम्बकले तान्दछ। जबसम्म तिमी भलादमीहरूको छायामा रहन्छौ तबसम्म तिमी आफूलाई मानिस भन्नमा दोधार रहन्छौ। तिम्रो आदर या प्रशंसा उनको तर्फ खिचिएको हुन्छ। उनका गफलाई तिमी सफेद सत्य भनी ठान्दछौ। फेरि उनीहरूको मोहनीबाट 50 गज दूर नभइकन तिमीलाई साँचो कुरा झल्किँदैन। अझ यस्तो शक्तिले स्त्री जातिको उप ज्यादा काम गर्दछ। आकर्षण शक्तिको नियम अनुसार भिन्न वस्तुहरू परस्पर खिचिन्छन्। प्रशंसा प्रेमको जिउँदो आकार भलादमी हो।
हामी अरूलाई आफ्ना पुजारी बनाउन चाहन्छौँ। यो भाव भलादमीमा सबभन्दा चर्को तवरले देखिन्छ। दुनियाँको नजर नभए भलादमीपनको दरकार थिएन। पूजा गर्दा हामी देवतालाई सिँगार्दछौँ, भलादमी आफैलाई सिँगार्दछ, आफै आसन जमाउँछ। लोकप्रियता र प्रभुत्वको कला भलादमीले स्वभावैले लिएर आएको हुन्छ। मानिसको देखावटी चातुर्य भलादमीको प्रतिमा हो। भलादमीपन चरित्रको एउटा विचित्र प्रदर्शनी हो। भलादमीपन चरित्रको एउटा विचित्र प्रदर्शनी हो। भलादमीको दुनियाँ बाहिरी देखावटमा हुन्छ। भलादमी र फुस्रा सिद्ध मनोवैज्ञानिकको दुई छेउमा रहेका हुन्छन्। पहिलाको दृष्टिगोचर दुनियाँसँग सम्बन्ध रहन्छ, पछिल्लाको जगत आँखाको पहुँच पार हुन्छ। एउटाले चर्मचक्षुको हद देखाउँछ, अर्काले मनको आँखाको सीमा देखाउँछ। एउटालाई अर्को पागल जस्तो लाग्छ, यसलाई वस्त्र जस्तो ठुलो चमत्कार केही छैन, उसलाई परिधानको बेपरवाही हुन्छ। एउटा भन्छ, हेर रमाइलो दुनियाँ, जीवनको आनन्द कहाँ छ? खानु पिउनु हाँस्नु मोज उडाउनु मानिसकै जुनीको अधिकार हो। अर्को भन्छ, दुनियाँ रङमगाइरहेछ, म दुईटै चमत्कार देख्दछु, ताराङ्कित आकाशको महिमा र भित्रका नैतिक नियमको विभूति। यी दुईको सधैँको झगडा छ। भलादमी भौतिकवादको प्रतिनिधि हो, महात्मा आध्यात्मवादको बाङमुख हो, सत्य बिचैमा रहन्छ भन्दछ। भलादमीका अरू किसिमका सूक्ष्म रूपहरू हुन्छन्। जसको नजर आफू बाहिर छ, भलादमी भनेको त्यही हो। बोक्रेपन सबै भलादमीको चिन्ह हो। साहित्यको क्षेत्रमा पनि यस्ता भलादमी हुन्छन्। जब तिमी लोकप्रियता र देखावटमा लाग्दछौ, तिमी बोक्रे कवि या बोक्रे लेखक बन्दछौ। विचार आत्मा हो, शब्द शरीर हो। अलङ्कारादि वस्त्रभूषाहरू हुन्। जब तिमी शब्द र अलङ्कारपछि दगुर्दछौ, तब तिमी साहित्यिक भलादमी बन्दछौ। जनताको आधुनिक रुचिले तिमीलाई शिर चढाउँछ, तर फुस्रा बाबाका छातीमा नि पनि विचित्र श्रृङ्गार रहेको हुन्छ। यो भित्रको वैचित्र हो, त्यो बाहिरको। तर भलादमी जति रङ्गीचङ्गी भए पनि नङ्गा सिद्धको चेहराबाट भित्रबाट निस्किएको ज्योति नै प्रभावपूर्ण हुन्छ। भलादमी तिमी प्रशुद्ध हुन पत्याउँछौ, पैसा जस्तै नाम पनि सच्चा तवरले कमाउनु पर्दछ। तर तिमीलाई प्रशंसा प्रेमले मात्र कर्मक्षेत्रमा ल्याउँछ। रङ्गी चङ्गी भडकले आउँछौ, तिमी हृदयमा आसन जमाउँदैनौ, आँखा मात्र तिम्र्याउँछौ। भित्र हेर्न छाडेर बाहिरको विचार गर्नासाथ तिमी साहित्य देशमा गल्लीको बोक्रे भलादमी बनिहाल्दछौ। काँचको चस्माको ठाउँमा तिमी किताबका चस्मा चढाउला, पाउडरको सट्टा तिमी कालो चरित्रको चेहरामा सफेद लगाउला, लालीको बदला तिमी नक्कली रङ्ग रचाउला। त्यस्तै अरू क्षेत्रहरूमा पनि भलादमीहरू छन्। चित्तशुद्धिभन्दा शरीर सिद्धिको विचार राख्ने पुजारी, भावभन्दा शब्द याद गर्ने पाठक, मानिसको हितभन्दा आफ्नो नामको ध्यान राख्ने सुधारक, मासु खाएर सहभावको कविता लेख्ने कवि, मासु खाएर सहभावको कविता लेख्ने कवि, बुझाउन भन्दा हात लगाउन जान्ने शिक्षक, गर्नभन्दा बोल्न जान्ने नोकर, अर्काको लेखमा हिस्सी उडाउन कलम सुस्ताउने पाठक, यी एक एक किसिमका 101 भलादमी।